अस्ति आएन है।
नजिकै हो भनेर।
अस्ति पनि हाम्रो त बाइकमै।
ठिकै छ त्यो पाइप
दर्शकवृन्द, यो दृश्य हेरिराख्नु भएको छ। यो धरान बिचको आँपगाछी भन्ने ठाउँमा श्रमदाताहरू यसरी जम्मा हुनुभएको छ। आज हाम्रो श्रमदाताहरू धरान 5बाट मनज्ञ आउनु भएको छ र अर्को भनेको चाहिँ हाम्रो गोर्खा कम्पनी के अरे ट्रेनिङ स्कुलबाट भाइहरू पनि आएको छ।
यहाँ धेरै भयो, धेरै भयो, मान्छे धेरै भयो, मान्छे धेरै भयो। होइन, यहाँ एकजना चाहियो, यहाँ
बिचमा मान्छे छैन।
एकछिन है, यहाँ। ल।
यहाँ दुई तिनवटा आएको आएकै भयो क्या भित्र। पछाडि अलिकति।
अगाडि टोली नभए त अघि हामी ठाउँमा पुऱ्याउँथ्यौँ, यस्तो छिटो छौँ त हामी।
हामी पनि कम त छैनौँ नि। तपाईँलाई पर्खी पर्खी ल्याइराख्नु पछाडि भए पनि।
हाम्रो पाइप तान्ने टोली अगाडि आराम गर्दै आराम गर्दै आराम गर्दै आराम गर्दै।
त्यहाँ बस्न थाले के भयो?
भेटियो पाइप तान्नेहरू यहाँ भेटियो। माथिल्लो टोलीतिर म हिँडेँ, माथि पुरा कराइरहेको छ। माथि छिर्दैछु, जङ्गल जङ्गल छिर्दैछु, जङ्गल जङ्गल। यहाँ माथि पुरै तानिरहेको छ नि त पाइप। ल ल ल। जङ्गलैभरि पाइप तान्ने कार्यक्रम हुँदैछ। म अलिक माथि जान्छु ल, म अलिक माथि जान्छु। यता टोली पाखामा पाइप तान्दैछ, टोली पाखामा पाइप तान्दैछ है यता। धरान 11को विष्णु चोकको पारिपट्टि जङ्गलमा। यता लाँदैछ हाम्रो टोली, यता जाँदैछ। एउटा टोली फर्किँदैछ यहाँ पुऱ्याएर।
हाम्रो बहिनी पनि यतातिर पाइप तान्न आउनु भएको छ। परको हाम्रो 10 घरेको हाम्रो बहिनी कडा हुनुहुन्छ।
यहाँ दुई तिनवटा आएको आएकै भयो क्या भित्र। पछाडि अलिकति।
दर्शकवृन्द, आजको हाम्रो श्रमदाताहरू 5 नम्बरको र उता हाम्रो अर्को ट्रेनिङ सेन्टरको भाइहरू गरेर आज भने चाहिँ हाम्रो श्रमदाताहरूले पाइप तानेर धरान पुऱ्याएको छन्। तर कुरो के चाहिँ रहेछ भन्दाखेरि बिचबिचमा अलिअलि ग्यापिङ भएको कारणले गर्दाखेरि हालै तत्कालै पानी झर्ने अवस्था छैन। तर आज हाम्रो जुन श्रमदान छ, आजको श्रमदान भनेको चाहिँ हाम्रो ठ्याक्कै बजार एरियामै पुगेको छ। देखिराख्नु भएको छ बजार है। यता श्रमदाताहरू पाइप तानिराख्नु भएको छ यसरी र ठ्याक्कै हामी बजारमै पुग्यौँ। अब चाहिँ बजार पुग्यौँ है। अब परको ग्यापिङ जहाँ छ त्यो ग्यापिङहरू कम्प्लिट हुनु बित्तिकै पानी सर पानी आउँछ। तपाईँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हाम्रो भिडियोमा के के हजुरहरूलाई लाग्छ, तपाईँले लागेको गुनासोहरू कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।